Welcome साथीहरू, फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा। सबैजना हाँसिरहेको छन्, किन हाँसिरहेको छन् भन्दा फेरि पनि आज म अर्को भारी हेर्नुहोस् त, अर्को भारी ओपनिङमा लाग्दैछु। अनि हाम्रो भारी, म भारी फोड्दैछु। मेरो भारी फोडेको चाहिँ अनि खोलेको चाहिँ हेर्नको लागि यहाँ दर्शक महानुभावहरू हुनुहुन्छ। यसरी एकदम रेडी पोजिसनमा आफ्नो काम गर्दै मेरो भ्लग हेर्नको लागि हेर्नुहोस् त, काम गराइ हेर्नुहोस् न, काम गराइ हेर्नुहोस्। ए, यता हेर्नुहोस्, यता हेर्नुहोस्, यता हेर्नुहोस्, अनि मलाई हेर्नुहोस्। ल्याउने मान्छे चाहिँ अहिले अन्तिममा देखाउने छु। ल्याउने मान्छे चाहिँ क्यामेराम्यान नै हुनुहुन्छ। आज चाहिँ हाम्रो प्यारोभन्दा प्यारो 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 रामेछापबाट सासु मम्मी, सासु ए ससुरा पो त नि है, ससुरा बुवाले अनि त्यसपछि लगेर अब सम्पूर्ण रामेछापको हाम्रो भेनाको परिवारहरूले, फ्यामिलीहरूले पठाउनु भएको मायाको कोसेली म फोड्न जाँदैछु।
ए म काट्दिनँ नि यो।
सबैभन्दा स्पेसलबाटै सुरु गर्छु।
खोल्न कि फोड्न है?
खोल्न फोड्न स्पेसल यो चाहिँ सुँगेर हेर्नुहोस् त, तपाईँहरूले थाहा पाउनुभयो होला।
त्यो मोजा गनाउने होला पहिला।
किनिमा, किनिमा एकदम यो स्पेसल कोसेली, धन्यवाद। यो चाहिँ किनिमा हो होइन, किनभने यो चाहिँ फोड्नै पर्दैन, यो बास्नाबाटै थाहा हुन्छ, मक मक आउँछ। अनि त्यसपछि यता जाउँ, यता जाउँ। यो बेसार छ, यो गाउँको अर्ग्यानिक ओरिजिनल क्या, यो स्पेसल हो है।
मिठो नहोला
यो हामीले बजारमा खाए जस्तो होइन, यो चाहिँ अर्कै स्पेसलवाला बेसार हो। अनि त्यसपछि लगेर वा यो चिन्नुभयो होला, यो बोडी छ।
भयो।
अनि त्यसपछि लगेर फाल्जी, अनि फाल्जी छ होइन। अनि त्यसपछि लगेर म देखाउने छु हजुरहरूलाई। अनि यहाँ वाउ हेर्नुहोस् न, हेर्नुहोस् मेरी आमै। अनि यो इस्कुसको जरा छ। त्यसपछि लगेर छ यहाँ, देखाएको छु होइन है, देखाएको छु होइन है, यसो ल्याउनु भएछ त्यही भएर खोलेको है, देखाएको चाहिँ होइन है।
इस्कुसको जरा नि हेरौँ त एउटा।
वाउ इस्कुसको जरा भनेर तपाईँहरू झुक्किनु होला होइन नि, यो वन तरुल हो है, वन तरुल यस्तो दामी छ।
टिप त, टिप त। खतरा परेछ यार। खै त एउटा म समातेर हेर्छु न।
ऊ यहाँ हेर्नु न, वन तरुल भनेपछि खान नपाउने, काँचै यत्रो खाइदियो भने के गर्ने?
ओ खै त एउटा खाउँ कि क्या हो है?
एउटा मलाई टिका लाउनुको लागि टिका ट्यास।
ए मिठो पिठो वाला रहेछ यार।
अनि वाह यो छ। अनि त्यसपछि लगेर हो, अनि त्यसपछि लगेर यो वा उखु, किनभने हाम्रो भेनाको घरको सबैजना फ्यामिली चाहिँ गुलियो अनि मिठो रसिलो हाम्रो भेनाहरू सोल्टीहरू किन हुनुहुन्छ भने यस्तो रसिलो उखु खाएर हो कि, त्यही भएर रसिलो गुलियो पिरो त नभनौँ है, यस्तो मिठो हुनुहुन्छ।
ढोका।
त्यही भएर साली कहिले कहिले छुच्ची हुन्छ, रसिलो होस् गुलियो होस् भनेर उखु पठाइदिनु भएछ, धन्यवाद त्यसको लागि पनि। अनि त्यसपछि छ यो वा हुनेवाला छ फेरि यसपालि सम्बतमा। यो हेर्नुहोस् न कस्तो दामी।
ओ नजिक लग्नु त जाउँ न।
यो चाहिँ माने के अरे सुनवार भाषामा त भन्न आयो के अरे, खस भाषामा रातो पिरालु है।
मागेको त रातो पिरालो होला।
यो पिरालु भक् भक् काटेर उसिनेर धोएर खाँदा कस्तो मिठो खाए, वा हुनेवाला छ। अनि त्यसपछि लगेर छ अर्को यो, यसमा चाहिँ स्पेसल मोस्ट तरकारी छ है, यो गाउँको लोकल दाल पठाइदिनु भएछ। त्यसपछि लगेर यहाँ छ हाम्रो यो रामेछापको अर्ग्यानिक चामल है, यति चामल पठाइदिनु भएछ। यो चामलसँग यो दाल पकाएर यसको अचार बनाएर खतरा खाना खाइन्छ। यिनीहरू उसिनेर चाहिँ खतरा खाजा खाइन्छ है। त्यसपछि लगेर सबैभन्दा अहिले हाम्रो सुनवारहरूको, अनि त्यसपछि हाम्रो सुनवार सँगसँगै को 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 कोहरूको रे के राम्ररी सबैको भन्न आएन, आदिवासीहरूको मोस्टभन्दा मोस्ट इम्पोर्टेन्ट कुरा चाहिँ यहाँ छ है, अहिलेको जल्दो बल्दो।
आदिवासी जनजातिकै।
अनि साथीहरू तपाईँहरूले पनि अब हाम्रो अर्को क्रोसेट आइडीमा देख्न सक्नुहुन्छ है यसको भिडियोहरू चाहिँ। अब मोस्ट डिमान्डेड कुरा है यो, एकदम चल्तीको अहिलेको सबैभन्दा डिमान्डेड कुरा यो चाहिँ माला, प्रकृतिले दिएको उपहार हो यो चाहिँ। ल यो मालाको पनि अब चाँडोभन्दा चाँडो आउँदैछ है, हेर्नु होला।
खै त जुम गर्नु पर्यो, जुम गर्नु पर्यो।
यस्तो गरेर देखाइदिनु त।
एउटाको चाहिँ कति पर्छ अरे?
यो एकदम यसको चाहिँ दाम चाहिँ अहिले नै पब्लिक गरी नहालौँ, भनी नहालौँ, अब बिस्तारै थाहा भइहाल्छ तपाईँहरूलाई।
अफ दाम। अफ त क्यामेरा छ।
यो चाहिँ बनाएको किनेको यस्तो केही होइन।
आफूले यो 10वटा नङ्ग्री के यो नङ्ग्री खियाएर खोजेर ल्याउने प्रकृतिले दिएको वरदान हो है, एकदम इम्पोर्टेन्ट हो है। यसको माला चाहिँ कस्तो हुन्छ भन्ने कुरा चाहिँ हाम्रो यो सब यसको बारेमा सबै जानकारी हेर्नको लागि चाहिँ हाम्रो क्रोसेट एन्ड गिफ्ट आइडी टिकटकमा गएर हेर्नु होला। आउनेवाला छ चाँडैभन्दा चाँडै हामी लन्च गर्दैछौँ। अनि यो भनेको एकदम करोडको मालो सञ्चिता गर्नुपर्छ। त्यसपछि लगेर म अरू कुरा देखाउने छु। यो चाहिँ एकदम लुकाउनु पर्छ।
छ्यात्ते खोइ त्यहाँनिर
त्यसपछि लगेर यहाँ छ है सञ्चिता भनेकै त्यही हुन्छ, छोरी मान्छेले सञ्चिता गर्नुपर्छ अरे नि त। अनि ल हेर्नुहोस् साथीहरू, गाइज, तपाईँहरूले फेरि यो के हो परालै उठाएर ल्याइमागी छन् कि क्या हो भनेर भन्नुभयो होला। यो चाहिँ दिदी र मेरो मोस्ट डिमान्डमा आएको, चिन्नुभयो तपाईँहरूले?
उठा त उठा।
कति करोडको माल छ त यहाँ।
त्यहाँबाट फेद त निकाल्न यस्तै निकाल्न।
ल यो चाहिँ यो सबै झिक्दिनँ ल, आधीबाट मात्र झिकेर देखाउँछु, तपाईँहरूले चिनिसक्नुभयो होला। यो चाहिँ यसको अनि यसको विषयमा पनि तपाईँहरूले सबै जानकारी लिनको लागि चाहिँ कसरी थाहा पाउनुहुन्छ भने गिफ्ट एन्ड क्रोसेट आइडीमा हेर्दै गर्नुहोला।
झोक्रो यसरी फेदमा गर्न।
यसको पनि आउँदैछ है, यसको डिटेल्स यो के हो भन्ने कुरा चाहिँ यो चाहिँ प्लेकास हो।
प्लेकास है प्लेकास।
अनि यसलाई चाहिँ अब कसरी चाहिँ त्यो अन्तिम रूप दिने, कसरी चाहिँ हाम्रो शरीरमा लाउन मिल्छ त्यो टाइपको बनाउनको लागि चाहिँ हाम्रो क्रोसेट एन्ड गिफ्ट आइडीमा थाहा हुन्छ।
भएन।
यो चाहिँ अहिले तपाईँहरूलाई ठुलो रूप मात्र देखाएको छु ल। यो चाहिँ छ। अनि आजको हाम्रो कोसेलीहरू चाहिँ यस्तै यस्तै छ गाइजहरू।